आजकल हामी सबैलाई कता कता एउटा अनौठो बेचैनी र बोझ महसुस भइरहेको हुन्छ। अथाह मेहनत गर्दा पनि हातमा लाग्यो शून्य। कस्तो निराशाजनक, होइन र? तर अचम्मको कुरा के छ भने हजारौं वर्ष पुराना प्राचीन स्रोतहरूमा यो आधुनिक समस्याको एकदमै सटिक समाधान लुकेको छ। आजको यस चर्चामा हामी तिनै गहिरा रणनीतिहरूलाई खोतल्ने प्रयास गर्दैछौँ।
अब यो सुन्दा अलिकति अनौठो लाग्न सक्छ, तर एकछिन सोच्नुहोस् त, किन कठोर परिश्रमले प्राय गरिबी निम्त्याउँछ, जबकि शान्त मनले ठूला-ठूला साम्राज्य खडा गर्छ? यसले त हाम्रो सानैदेखिको धेरै खटे धेरै पाइन्छ भन्ने विश्वासलाई नै पुरै उल्टाइदिन्छ नि। स्रोतहरूले स्पष्ट पारेका छन् कि वास्तविक सफलता पाउन हामीले आफ्नो हेर्ने नजरिया नै बदल्नुपर्छ।
यो विषयलाई राम्ररी बुझ्न हामी आज पाँचवटा मुख्य कुराहरूमा केन्द्रित हुनेछौँ। पहिलो, मन र डरमाथि विजय। दोस्रो, मौनताको रणनीतिक शक्ति। तेस्रो, पसिनाले होइन बुद्धिले सम्पत्ति। चौथो, वास्तविक बुद्धिमानीका बानीहरू र अन्त्यमा दिगो सफलताको प्रणाली। यो यात्राले हामीलाई आफ्नै विचार नियन्त्रण गर्नेदेखि बाहिरी संसारमा सफलता हासिल गर्नेसम्मको बाटो देखाउनेछ। ल आउनुहोस्, पहिलो खण्डबाट सुरु गरौँ। मन र डरमाथि विजय, सफलताको आधार। बौद्ध दर्शनको एउटा एकदमै महत्त्वपूर्ण सिद्धान्त छ। बाहिरी संसारमा जेसुकै हासिल गर्न चाहनुहुन्छ भने पनि सबैभन्दा पहिला आन्तरिक शान्ति र आफ्नो मनमाथि नियन्त्रण हुनैपर्छ। यो त एकदमै अनिवार्य शर्त हो।
हामीलाई अगाडि बढ्न नदिने मुख्य चारवटा आन्तरिक अवरोधहरू छन्। अस्वीकृत भइन्छ कि भन्ने डर, भविष्यको अचाक्ली चिन्ता, एक्लोपनको त्रास र मृत्युको अन्तिम डर। हेर्दा सामान्य लागे पनि स्रोतहरूका अनुसार यी डरहरूले नै हाम्रो मनमा चिन्ता बढाउँछन् र हामीलाई गलत निर्णय लिन बाध्य पार्छन्। तर साँच्चै भन्नुपर्दा यी सबै हाम्रो मनले नै उब्जाएका मनोवैज्ञानिक भ्रम मात्र हुन्, जसले मनलाई बन्दी बनाएर राखेका हुन्छन्।
त्यसो भए यो उकालिएको मनलाई शान्त कसरी पार्ने त? प्राचीन विधिले एकदमै सरल तीनवटा चरण सिकाउँछ। पहिलो, जे भइरहेको छ त्यसलाई कुनै प्रतिक्रिया नदिइकन केवल अवलोकन गर्ने। दोस्रो, आफ्नो श्वास प्रश्वासमा पूर्ण रूपले ध्यान केन्द्रित गर्ने। र तेस्रो, विचारहरूलाई आकाशमा उड्ने बादल जस्तै आउन र जान दिने। एउटा जङ्गली हात्तीलाई वशमा ल्याए जस्तै यी चरणहरूले हाम्रो मनलाई पनि वशमा ल्याउन सिकाउँछन्। र यहीँनिर आउँछ विपश्यनाको कुरा। विपश्यना भनेको के हो भने कुराहरूलाई जस्तो छ त्यस्तै हेर्नु, त्यसमा कुनै डर, आशा वा जजमेन्टको रङ नथप्नु। स्रोतमा उल्लेख गरिए अनुसार यसरी पूर्ण मौन रहेर आफ्नै मनलाई निहाल्दा त्यसले हाम्रो भित्र लुकेको त्रास र बेचैनीको जरा नै छिनिदिन्छ। कति शक्तिशाली कुरा, होइन त? अब लागौं दोस्रो खण्डतिर, मौनताको रणनीतिक शक्ति, अभेद्य सुरक्षा प्रणालीको निर्माण। आन्तरिक शान्ति त पायौं, तर बाहिरी संसारका झमेलाहरूबाट आफूलाई कसरी सुरक्षित राख्ने? यहाँनिर आचार्य चाणक्यका प्राचीन रक्षात्मक रणनीतिहरू आजको दिनमा पनि उत्तिकै सान्दर्भिक लाग्छन्।
चाणक्य नीतिका अनुसार जीवनका केही कुराहरू नितान्त गोप्य राख्नुपर्छ, जस्तै पारिवारिक विवादहरूलाई पुरै घरभित्रै सीमित राख्ने, आफ्नो आर्थिक अवस्था वा आम्दानीको बारेमा अरूलाई कहिले नबताउने, आफ्ना योजनाहरू पूरा नभएसम्म गोप्य नै राख्ने र सबैभन्दा महत्त्वपूर्ण आफ्ना व्यक्तिगत कमजोरी र डरहरू लुकाएर राख्ने। किन थाहा छ? किनकि यी कुरा बाहिरिए भने अरूले यसलाई हतियार बनाएर प्रयोग गर्न सक्छन्।
मूर्ख र ज्ञानी बीचको फरक नै यही हो। स्रोतमा एउटा गजबको उदाहरण छ। एकजना व्यापारीले समय अगावै आफ्नो मसला पसल खोल्ने आइडिया अरूलाई सुनाउँछ अनि अर्को चलाक व्यक्तिले त्यो आइडिया चोरेर आफै पसल खोलिदिन्छ। त्यस्तै युद्धमा जान लागेको एक योद्धाले आफ्नो डर साथीलाई सुनाउँदा त्यही साथीबाट धोका पाउँछ। त्यसैले त भनिन्छ नि, ज्ञानी व्यक्ति सधैँ पूर्ण मौनतामा रहेर आफ्नो काम फत्ते गर्छ।
तेस्रो खण्डमा जाउँ, पसिनाले होइन बुद्धिले सम्पत्ति, आक्रामक कार्य र उल्टो सूत्र। यसले हाम्रो समाजमा गहिरोसँग जरा गाडेको एउटा ठूलो भ्रमलाई तोड्ने काम गर्छ। त्यो भ्रम के हो भने केवल कडा शारीरिक श्रम गरेर मात्रै धेरै पैसा कमाउन सकिन्छ।
प्राचीन ग्रन्थको एउटा भनाइले मलाई एकदमै छोएको छ। यदि कडा परिश्रमबाट मात्रै सम्पत्ति आउँथ्यो भने हलो तान्ने किसान सबैभन्दा धनी राजा हुन्थ्यो। सुन्दा अलि नमिठो लाग्न सक्छ, तर यसले एउटा तितो सत्य ओकल्छ। पसिना बगाउनु मात्रै सबथोक होइन, सही दिशा, प्रभावकारी रणनीति र बुद्धिको प्रयोग त्योभन्दा कैयौँ गुणा बढी महत्त्वपूर्ण हुन्छ। यहीँनिर उल्टो सूत्र लागू हुन्छ।
एकातिर मजदुरको मानसिकता हुन्छ, जसले जहिल्यै पैसा गुम्ने डरले थोरै थोरै बचाउँछ र निरन्तर एक्लै खटिरहन्छ। तर अर्कोतिर रणनीतिकारको मानसिकता हुन्छ, उसले निडर भएर लगानी गर्छ र आफ्नो काम अरूलाई सुम्पिन्छ। दिनरात एक्लै खटेर पैसा जम्मा गर्नुभन्दा लगानी गर्नु र कामको बाँडफाँड गर्नुले धेरै ठूलो र छिटो प्रतिफल दिन्छ।
स्रोतले सम्पत्तिलाई एउटा बगिरहेको नदीसँग तुलना गरेको छ। जसरी नदी बगिरहँदा मात्र सफा र जीवित रहन्छ, सम्पत्ति पनि बग्नको लागि निरन्तर चलायमान हुनुपर्छ। डरले पैसा सिरानीमुनि राख्दा त्यसले प्रगतिलाई नै रोकिदिन्छ। सम्पत्तिलाई गुणात्मक रूपमा बढाउन यसलाई रणनीतिक रूपमा बजारमा प्रवाह गर्नु नितान्त आवश्यक छ। अब चौथो खण्ड, वास्तविक बुद्धिमानीका बानीहरू, ज्ञानीहरूको दैनिक अभ्यास। आजको यो देखाउटी दुनियाँमा जहाँ सबैलाई आफू जान्ने छु भन्ने देखाउन हतार छ, त्यहाँ वास्तवमै बुद्धिमान मानिसहरूका दैनिक बानीहरू चाहिँ कस्ता हुन्छन् त? आउनुहोस् हेरौँ। वास्तविक रणनीतिकारहरूलाई चिन्न एकदमै सजिलो छ। उनीहरू बोल्नभन्दा धेरै सुन्न रुचाउँछन्। गल्ती भइहाल्यो भने त्यसलाई लुकाउनुको साटो तुरुन्तै स्वीकार गर्छन् र त्यसबाट सिक्छन्। उनीहरू मान्छेका मिठा शब्दहरूमा होइन, त्यसको पछाडिको नियतमा ध्यान दिन्छन्। र अर्को महत्त्वपूर्ण कुरा, उनीहरू अनावश्यक तर्क र विवादहरूबाट सधैँ टाढा रहन्छन्। आफ्नो अहंकार देखाउनुभन्दा नयाँ कुरा सिक्नु उनीहरूको लागि ठूलो कुरा हुन्छ।
आजको युगमा हामी एउटा ठूलो पासोमा फसिरहेका छौँ। भनाइ नै छ नि, जुन कुरा निशुल्क आउँछ त्यो वास्तवमा सबैभन्दा महँगो हुन्छ, किनकि यसले हाम्रो अमूल्य समय र बुद्धि खर्च गराइरहेको हुन्छ। सित्तैमा पाइने सर्टकटहरू खोज्ने बानीले हाम्रो समय त बर्बाद गर्छ नै, यसले हामीलाई कुनै पनि दिगो र अर्थपूर्ण सफलता हासिल गर्नबाट पनि रोक्छ।
अन्ततः हामी अन्तिम खण्डमा आइपुगेका छौँ, दिगो सफलताको प्रणाली, अन्तिम सङ्कल्प। हामीले बाहिरी सफलता त पायौँ, तर त्यसलाई टिकाइराख्ने कसरी? किनकि साँचो सफलता भनेको कुनै चिट्ठा परेको जस्तो संयोग होइन, यो त एउटा बलियो र निरन्तर चलिरहने संरचना हुनुपर्छ।
यहाँनिर दुईवटा फरक बाटोहरू देखिन्छन्। एउटा हुन्छ सङ्घर्षकर्ता, जो सधैँ एकपटकको आम्दानी र निरन्तर श्रमको पछाडि दौडिरहन्छ। अर्को हुन्छ सम्राट, जसले एउटा यस्तो आत्मनिर्भर प्रणाली निर्माण गर्छ जसले निरन्तर मूल्य सिर्जना गरिरहन्छ। केवल क्षणिक आर्थिक लाभको पछि भाग्नु र मसिन जस्तै आफै चल्ने एउटा प्रणाली बनाउनुमा साँच्चै नै आकाश र जमिनको फरक छ। र यो सबैको केन्द्रमा एउटा अङ्क छ, 24। हामी सबैको दिनमा हुने त्यही समान 24 घण्टा हामी यसलाई कसरी प्रयोग गर्छौँ भन्ने कुराले नै धेरै कुरा निर्धारण गर्छ। समयको सही व्यवस्थापन गर्न सक्नु नै कुनै पनि ठूलो साम्राज्य निर्माणको सबैभन्दा पहिलो र बलियो जग हो। जसले समयलाई नियन्त्रण गर्न सक्छ, उसले भविष्यलाई नियन्त्रण गर्न सक्छ।
यो सम्पूर्ण विश्लेषणलाई म बौद्ध दर्शनको एउटा अत्यन्तै शक्तिशाली भनाइबाट निष्कर्षतिर लैजान चाहन्छु। भनाइ छ, अप्पदीपो भव। यसको सरल अर्थ हो, आफ्नो प्रकाश आफै बन। यसले मानसिक स्पष्टता र बाह्य रणनीति दुवैलाई एकै ठाउँमा जोड्छ। हामीलाई बाहिरको कसैले वा कुनै अदृश्य शक्तिले होइन, आफ्नै चेतना र बुद्धिले नै सही बाटो देखाउनुपर्छ।
अब छुट्नु अघि म यहाँहरूलाई एउटा गहिरो प्रश्न छोडेर जान चाहन्छु। यसो सोच्नुहोस् त, के हाम्रो यो दिनदिनैको सङ्घर्षले आफ्नै बुद्धि र प्रणालीको एउटा व्यक्तिगत साम्राज्य निर्माण गरिरहेको छ, वा हामी केवल अरू कसैको रथ तानिरहेका छौँ? हाम्रो अमूल्य समय र ऊर्जा कुन दिशामा गइरहेको छ? यो यस्तो प्रश्न हो जसले हामी सबैलाई एकपटक गहिरिएर सोच्न बाध्य बनाउँछ। आजको यस चर्चालाई म यहीँनिर विश्राम दिन चाहन्छु।